बालेनलाई को अस्तित्व समाप्त गर्ने कार्यमा रवि आफै लागेको छ भन्ने मलाई चाहिँ आशंका छ।
भरत जङ्गमज्यू, तपाईँले ग्यारेन्टीका साथ भन्नुभएको छ झापा 5बाट बालेन शाह चुनाव हार्छन्, फेरि बालेन शाह आफै 8 करोडको गाडी चढेर हिँड्छन् भन्ने कुरा पनि आयो। 8 करोडको गाडीमा सवार बालेन शाह होइन, आफ्नो मरेकी आमाको नाम लिएर त्यो हदसम्मको कुरा गर्छन् होला र रवि लामिछानेले?
अनि तिनको हैसियत कहाँबाट आयो? उनको हैसियत कहाँबाट आयो? ए बा मरेको आमा, ए बा होइन गर्छन् हेत्तेरी, त्यो गएर उसलाई सोध्नुहोस् न, रवि लामिछानेको दाजु हरि शरणलाई गएर सोध्नुहोस् न, रवि को हो भनेर त्यहाँ गएर सोध्नुहोस् त, सोध्नुहोस् न भाइ।
तपाईँले भनेको अहिले बालेन शाहलाई सिद्ध्याउने खेलमा रवि लामिछाने छन् त्यसो भए हो तपाईँले भनेको?
हो एकदमै। यदि
रवि चलाक रहेछन्, बाठो रहेछन्
रवि धेरै बाटो, जतिखेर केपी शर्मा ओली स्कुल पढ्थे त्यतिखेर म हाकिम भएर गएको थिएँ कुनै मतलब प्रोजेक्टबाट, म त्यो झापामा त्यो दमकको गएको छु मैले आफ्नो आँखाले देखाएको छु बाबा, दमक देखेको थिएँ र अस्ति देख्दा छल भयो।
झापामा। ए, भ्रष्टाचार विरोधी अभियन्ता, राजनैतिक विश्लेषक, अधिवक्ता पनि हुनुहुन्छ। उहाँलाई युग पुरुषको उपाधि पनि प्राप्त छ। भरत जङ्गम हामीसँग हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब देश निर्वाचनमा होमियो होइन, सबै निर्वाचनतिर लागेका छन्, होला कि नहोला, होला कि नहोला भन्दा भन्दै अब एक किसिमले होमियो, अझै पनि कुनै अप्रत्याशित घटना होला, त्यो त बेग्लै कुरा भयो। कसरी हेर्नु भएको छ के यो पटकको निर्वाचन चाहिँ आम तपाईँले त धेरै लगभग नेपालमा भएका सबै निर्वाचन तपाईँले देख्नुभयो, एउटा जीवित साक्षी तपाईँ है
मैले 2004 सालको चाहिँ देखिनँ। 2004 सालमा म भर्खर जन्मेको रहेछु।
हो।
पद्म शमशेरले गराएको पहिलो निर्वाचन नेपालमा, जसमा लेडीहरूले पनि भोट दिएका थिए। त्यतिखेर युरोपको स्विजरल्यान्डमा लेडीहरूलाई चाहिँ भोट दिने अधिकार थिएन महिलालाई। 1972मा मात्र लेडीहरूले भोट दिए। तर नेपाल कति प्रजातान्त्रिक रहेछ भने 2004 साल अर्थात् 1947मा 30 वर्ष अगाडि नै युरोप बन्न अगाडि रहेछ निर्वाचनको मामलामा। र पद्म शमशेरले म्युनिसिपालिटीको निर्वाचन गराएको थियो। यो मतलब काठमाडौँ, भक्तपुर, ललितपुर। म त भक्तपुर 4 सालमा जन्मिया हो। त्यतिखेर मेरो पिताजी चाहिँ तपाईँको उठ्नु भएको थियो मेयरमा र उहाँले जित्नुभयो। र त्यो चाहिँ चुनाव त मैले हेर्न पाइनँ। त्यसपछिका सबै चुनाव हेरेको छु मैले, सबै चुनाव, कति चुनावमा भाग पनि लिएको छु मैले।
त्यही त 2004 सालमा भयो, अब त्यसमा भर्खर जन्मेर भयो, नभए अरू त एकदम नजिकबाट निर्वाचन हेरेको, भाग लिएको होइन।
15मा त म झन्डा लिएर हिँडिसकेको थिएँ। 2015मा आम निर्वाचन हुँदाखेरि त म झन्डा लिएर हिँडिसकेको थिएँ, झन्डा लिएर हिँडेको।
2015 सालको चुनावमा झन्डा लिएर हिँडेको मान्छे तपाईँ है। त्यही त सबै निर्वाचन हेर्नुभयो तपाईँले। यो पटक एउटा विशिष्ट परिस्थितिमा निर्वाचन हुँदैछ यो देशमा, जेनजी विद्रोह पछाडि। यो त अब आम निर्वाचन पनि होइन, मध्यावधि निर्वाचन पनि होइन, खासमा फरक खालको निर्वाचन हुँदैछ अहिले।
यो
के विशेषता छ यो निर्वाचनको, कसरी फरक छ अरू चुनावभन्दा, के देख्नु भएको छ यसको विशिष्ट पक्ष क्या?
अब यो अद्यावधिक चुनाव हो यो, होइन, आवधिक चुनाव भन्नुपर्छ यसलाई। अब त्यसैले अब यो चुनाव चाहिँ अचम्मसँगले आयो, कसरी आयो त्यो चाहिँ नि मतलब के चुनाव गराउनेलाई पनि थाहा छैन। 27 गते प्रधानमन्त्री चुनिसकेपछि मात्र उनले चाहिँ नि मतलब के भने गरे रातको 12 बजे कि चुनाव गराउने, त्यो पनि 6 महिनाभित्र संविधान हेरेर 6 महिनाभित्र गराउनुपर्छ भन्ने रहेछ र त्यो 6 महिनाभित्र गराउँदा फागुनको 21 गते तोकियो। तर अब यस्तो अवस्था आइसक्यो, चुनावमा गराउने मन्त्री परिषदका सदस्यहरू भटाभट अहिले राजीनामा गरेर चाहिँ एक किसिमको मन्त्री परिषद नै खाली जस्तो हुन लागिसक्यो। अब त्यो मतलब सुशीलाजीलाई यति गाह्रो भइराखेको छ, उनले फेरि जुन कुरो गर्नुपर्ने त्यो कुरो नगरेर अर्कै कुरो गर्न थालिन् फेरि है। उनलाई चाहिँ नि जिम्मेवारी के दिएको थियो भने म्यान्डेटमा भ्रष्टाचार, सुशासन र निर्वाचन, भ्रष्टाचार निवारण, सुशासन कायम र निर्वाचन भन्दाखेरि उनले सुशासन पनि कायम गरिनन् र भ्रष्टाचारको विरोधमा पनि केही काम गरिनन्। एउटा चाहिँ छानबिन आयोग गठन गरियो, त्यो छानबिन आयोगले आजको मितिसम्म रिपोर्ट पनि दिएको छैन। जुन दिन रिपोर्ट दिन्छ अब चुनाव अगाडि त्यो रिपोर्ट फ्ल्यास गर्न नि मिल्दैन। हेर्नुहोस् कस्तो फसाद, के कामै लागेन त्यो पनि। त एक किसिमको उनको
होइन ल्याउने रे, निर्वाचनभन्दा अगाडि नै त्यो रिपोर्ट सार्वजनिक गर्ने, किटानी गरेरै फलानु फलानु दोषी भन्ने, उनीहरूलाई कारवाही गर्ने भनिसके विज्ञान राज शर्माले।
हुँदैन, गर्नु मिल्दैन त्यो, होइन, त्यो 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 गर्न मिल्दैन, त्यो गर्न मिल्दैन, मिल्दैन।
अब मिल्दैन होइन, अब त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्न मिल्दैन।
त्यो त होइन, आचार संहिता नेपाल सरकार नलाग्ने कस्तो कुरा गरे? नेपाल सरकार पनि आचार संहिता बस्नु पऱ्यो नि। निर्वाचन आचार संहितामा त्यो आचारको चाहिँ नि मतलब के अरे पालना त गर्नु पऱ्यो नि त।
ए भनेको अब त्यो प्रतिवेदन जे होला गौरीबहादुर कार्की आयोगको त्यो प्रतिवेदन सार्वजनिक गर्न मिल्दैन।
त्यो त चुप चुप मिल्दैन, मेरो हिसाबले मिल्दैन। भोलि केपी शर्मा ओलीलाई चाहिँ मतलब के हो भने त्यहाँ किटान साथ चाहिँ मतलब के भने 74 जनाको ज्यान मरेकोमा उनको चाहिँ दोषी ठहराएको हुन्छ, अनि उनको चुनावमा एफेक्ट गरेन, गरे गरेन भन्नुहोस् न।
त्यसो रहेछ भने त गर्ने भयो त्यो कुरा।
अन्त त्यो गर्न मिल्दैन,
भनेको निर्वाचन आचार संहिता लागिसके पछाडि यस्ता खालका प्रभावित पार्ने कुराहरू सार्वजनिक गर्न मिल्दैन, त्यो गर्दैन।
प्रभावित पार्ने गर्न मिल्दैन। अब जस्तो अहिले मतलब एउटा मुख्यमन्त्री गएर चाहिँ मतलब किन केपी शर्मा ओलीलाई सहयोग गर्न गए, निर्वाचन आचार संहिताले उसलाई स्पष्टीकरण सोधिसक्यो, उनको जागिर जाने सम्भावना पनि छ। त्यस्तो हुन्छ कि त्यति हुन्छ त्यस्तो।
त्यति गम्भीर कुरा हुन्छ होइन निर्वाचन आचार संहिता। त्यही त अघि तपाईँले भन्नुभयो नि, यो अलि ठ्याक्कै जोडौँ भन्ने लाग्यो। यो नागरिक सरकार भनेर सरकार गठन भयो, तर यो त हरियो घाँसभित्र लुकेका साँपहरू रहेछन् नि त मन्त्रीहरू, फुत्त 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 निक्ले।
त्यो त देख्यो, त्यो हेर्नुहोस् लाजको मर्दो कस्तो कस्तो सुन्नु, कस्तो गैर
हेर्नुहोस् त, कुलमान घिसिङ, महावीर पुनसम्म, जगदीश खरेल,
कति गैर जिम्मेवार।
बब्लु गुप्ता, के भन्ने यी मान्छेहरूलाई?
अब हेर्नुहोस् न, उनलाई त सबैको मतलब के आचरण लगाउ लगाउ देखेकै हो होइन, त्यति निष्ठावान मान्छे थिएनन्। निष्ठावान होला कि भनेर अलि इमान्दारी हो कि भन्ने चाहिँ पुन जस्तो लागेको थियो मलाई है, लाउरे लाउरे पारा मान्छे होइन। र अब उनी जहिले पनि म आएँ है आएँ भने त्यहाँ म्याग्दी पुग्दाखेरि मान्छे आयो, फलानु पुन भन्ने मान्छे आयो, महावीर पुन भन्ने मान्छे आयो भने उसको अब उसको शैली त्यस्तो रहेछ भन्ने त्यो इमान्दारिताको प्रतीक पनि हो त्यो। तर इमान्दार होइन रहेछ, बेइमान रहेछन् तिनी पनि। तिनले कमसेकम यो मतलब के भने के अरे निर्वाचनसम्म बस्दै भए के बिग्रिन्थ्यो? फेरि उनलाई कुन चाहिँ मन्त्री बन्ने लायकका मान्छे हुन् र उनी बनाइयो। कार्टुनको रूपमा एउटा बसे गएर बसे, केही काम पनि उनले गर्न सकेनन्। ऊ आफै के भन्छन् भने मन्त्री बसेर मैले गर्नुपर्ने काम जो छ त्यो गर्न नसकेका हुनाले अब म चाहिँ नि संसदमा लड्न आएको भनेर भन्छ।
हेर्नुहोस् त, निर्वाचनको मुखमा मन्त्रीहरू भटाभट राजीनामा दिएर निर्वाचनमा होमिए, सरकार खाली हुने परिस्थिति निर्माण भयो। आज यसरी निर्वाचनमा जानु रहेछ, दलीय राजनीति गर्नु रहेछ भने हिजो मन्त्री खाने किन गए यी मान्छेहरू?
अब खाली यो खाली नै हो नि भने किन गएको? त्यसैले जवाबदेहिता नहुने, यो एकाउन्टेबल नहुनु भनेको त्यो राष्ट्रद्रोह पनि हो, राज्यद्रोह पनि हो। कुनै पनि मान्छे मन्त्री हुने अनि एकाउन्टेबल नहुनु त भएन नि।
फेरि नागरिक सरकार भनियो क्या, नागरिक सरकार भनियो, नागरिक सरकारको मन्त्री भए, तर मौका आउँदाखेरि त सबै के रहेछन् भन्ने कुरा त ऐन मौकामा देखियो।
नागरिक होइन, नागरिक सरकार होइन, चुनाव सरकार भन्नुहोस् न।
फेरि
के को नागरिक सरकार? नागरिकले लगायो हो र यसलाई चुनाव सरकार भन्ने होइन।
जेसुकै होस्, एउटा निर्वाचन गर्ने प्रयोजनले बनेको सरकार, यसलाई नागरिक सरकार भनियो।
होइन, नागरिक सरकार भनेको नागरिकबाट गएको, नागरिकले चुनेको सरकार हुन्छ, बुझ्नु भएन? तर यो चाहिँ चुनाव सरकार हो, जसलेसुकै गरोस्, चाहे मतलब के भने राष्ट्रपतिले पर्सनल गरे हुन्, कुनै गिरोहले मतलब छद्मवेशी गिरोहले नियुक्ति गरे हुन्, यो चाहिँ चुनावी सरकार मात्र हो। जस्तो तपाईँको खेल राज्यको सरकार आयो ऊ बेलामा, कसले बनायो? त्यतिखेर भारतले बनायो, सबैलाई थाहा भयो। अब यो पनि कसले बनायो भने भारत र अमेरिकाले बनायो, यो पनि थाहा भयो। नागरिक होइन नि, यो चुनावी सरकार के चुनावी सरकार हो,
जस यो सरकारको मन्त्री भएर जो जो मान्छेहरू अहिले निर्वाचनमा होमिएका छन् ती मान्छेहरू अनैतिक मान्छेहरू हुन् होइन, यति चाहिँ भन्न मिल्यो होइन?
अनैतिक हुन्, एकदम अनैतिक, गैर जिम्मेवार
गैर जिम्मेवार अनैतिक मान्छेहरू हुन् तिनीहरू, जो
हुन् भन्ने कुरा उनीहरू आफैले प्रमाणित गरे, मैले भन्नुपर्छ र?
आफूले आफैलाई अनैतिक प्रमाणित गरेर अहिले छन् होइन त। अघिल्लो दिनसम्म एउटा कुरा, भोलिपल्ट अर्को कुरा।
नत्र तपाईँ सुन्नुहोस् न, नेपालको नागरिकता धारण गर्ने कुनै पनि व्यक्तिले राष्ट्रप्रति वफादार भएर कानुनको चाहिँ पालना गर्नुपर्छ।
हेर्नुहोस् त,
स्पष्ट कुरा, यही हो कुरा।
उनीहरूले त झुक्क्याए नि मान्छेलाई, झुक्क्याए नि त।
उनीहरूले झुक्याइन अवसर होइन।
हामी निर्वाचनमा जानु पनि छैन, निर्वाचन गराउने हो भनेर भन्दा भन्दै मान्छे हेर्दा हेर्दै पार्टीमा लाग्यो।
अब उनीहरूलाई त्यत्रो जिम्मेवारी दिएर, झन्डा दिएर, डन्डा दिएर, सलाम दिएर, सलामी खान दिएर, अनेक फेसिलिटी दिएर राष्ट्रिय झन्डा दिएको मान्छे लात मारेर निस्किनुहुन्छ। त्यहाँभन्दा गैर जिम्मेवारी हुन्छ, त्यहाँभन्दा अनैतिकता हुन्छ राष्ट्रप्रति। ठुलो चाहिँ नि राष्ट्र अन्य ठाउँमा हो भने राष्ट्रद्रोहको चाहिँ मुद्दा लाग्छ यिनीहरूलाई, राज्यद्रोहको। राज्यले विश्वास गरेपछि राज्यको पनि त पालना गर्नु पर्दैन यिनीहरूले।
कतिपय सामाजिक सञ्जालमा क्याम्पेनिङ के चलाइरहेको छ भने अरू को कसले जित्नु हार्नु थाहा भएन, तर यी मान्छेहरू चाहिँ हार्नै पर्छ भनेर क्याम्पेनिङ पनि चलाएका छन्।
होइन यिनीहरू
जो सुशीला सरकारमा मन्त्री थिए र अहिले छोडेर चुनावमा होमिए, यिनीहरूले चाहिँ हार्नै पर्छ भन्ने क्याम्पेनिङ पनि चलेको छ।
होइन यिनीहरू हार्नै पर्छ।
हो,
मैले कहाँ गएर बोलिदिनुपर्छ, मलाई बोलाउनुहोस् साथी हो, म आइदिन्छु। र यिनीहरूलाई हार्ने होइन, हराउनु पर्छ। हार्न त यसै हार्छन्, त देखेर हराउनुपर्छ कि भरत जङ्गमले पनि, भरत जङ्गम निष्ठावान, म त निष्ठावान मान्छे हो। मलाई यदि यो चाहिँ मतलब के चुनावी सरकारमा मिनिस्टर, प्राइम मिनिस्टर दिएको भए, उनलाई त मलाई अफर आएको थियो, नगएको म होइन, दिएको भए म चाहिँ नि पालना गर्थेँ आफ्नो ड्युटीको। होइन भने होइन, जाँदै जान्न थिएँ।
जस भरत जङ्गम यो कुरा खुलेआम भन्नुहुन्छ कि हार्नै पर्ने लिस्टमा कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बब्लु गुप्ता, यो चाहिँ हार्नै पर्ने र हराउनै पर्ने लिस्टका मान्छे होइन त।
हो हो हो, यिनीहरू हार्नै पर्ने, हराउनै पर्ने हो।
र यदि कसैलाई आवश्यकता पऱ्यो भने कुनै पनि फेरि है, कुनै पनि मतलब उसले मतलब राजनीतिक पार्टीले वा स्वतन्त्रले मलाई बोलायो भने म गएर यिनका विरोधमा तिनका ठाउँमा बोलिदिन्छु, किनभने यो मेरो ड्युटी हो, फेरि राज्यप्रतिको आस्था।
उनीहरूप्रति कुनै व्यक्तिगत रिस, राग, आग्रह, पूर्वाग्रह, द्वेष भएर तपाईँले बोलेको होइन, होइन?
उनलाई के अब सबै मेरा साथीहरू हो,
उनीहरूले अनैतिक काम गरे र अनैतिक काम गर्नेहरू दण्डित हुनुपर्छ भनेर तपाईँ मैदानमा उत्रेर विरोध गर्न तयार।
दण्डित हुनुपर्छ। अनि उनीहरूलाई सबक सिकाउनुहोस्। उनीहरूलाई सबक सिकाउनुको अर्थ के हो भने पछिकाले त्यस्तो नगर्नु। तपाईँलाई थाहा छ ज्यान मार्ने मान्छेलाई ज्यानैको सजाय किन दिइन्छ? त्यो त मरेको मान्छे बिम्झिँदैन। कुनै मान्छेले ज्यान मार्यो, त्यो मरिसके त मऱ्यो, फेरि त्यो ज्यान मार्नेलाई किन मतलब ज्यानकै सजाय दिइन्छ वा पनिसमेन्ट दिइन्छ भने त्यो जन्मिनुको लागि होइन, सबक सिकाउनुको लागि। भने अब अरूले ज्यान नमारोस्, यदि ज्यान मार्यो भने यस्तो हुन्छ है भनेर नसिहत दिनको लागि पनि ज्यान मार्नेलाई दण्ड सजाय दिने फौजदारी ऐनमा कानुनमा छ। त त्यस्तै यिनीहरूलाई पनि दण्डित गरेर के सिकाउनु पर्यो, अब भोलिका चाहिँ यस्ता किसिमका चाहिँ राज्यले, राज्य व्यवस्थाले भन्न विश्वास गरेर कुनै व्यक्तिलाई केही काम सुम्पियो भने त्यो काम लिनै हुँदैन उसले, जस्तो मैले लिइनँ। अब भनौँ भरत जङ्गम जस्तोलाई नआएको होला त यो चुनावी सरकारमा पद, मलाई कैयौँ ठाउँबाट फोन आयो भेट्न भएन, अह नो, मेरो 79 वर्षको उमेरमा म कसैसँग त्यो राग द्वेष पनि मलाई गर्नु छैन। होइन मैले गर्ने नै पर्छ भने चुनावभन्दा पहिले चाहिँ म त यी भ्रष्टाचारीलाई कारवाही गर्ने सशक्त मसँग चाहिँ म त अधिकार भयो भने डेफिनेटली म जान्छु, कानुन पनि गर्छु, तिनीहरूलाई कारवाही पनि गर्छु, देखाइ पनि दिन्छु, चुनाव पनि सम्पन्न गराउँछु। त्यो भन्ने थियो, त्यो नहुने रहेछ, त्यो हुन नसक्ने भएपछि ओके म जान्न
हजुर, अब अहिले हेर्दाखेरि अब अलिकति अर्को सन्दर्भमा कुराकानी गरौँ। तपाईँ 74 साल या 79 सालको निर्वाचन हेर्दाखेरि हामी चाहिँ खालि गठबन्धन गठबन्धन भन्ने कुराले अभ्यस्त थियौँ, होइन? गठबन्धन घरि वाम गठबन्धन भनेर हिँडेका थिए, घरि पाँच दलीय गठबन्धन, परमादेश, या त्यो चिजहरू थियो। तर यो पटक लकिली भनौँ गठबन्धन नगरिकन दलहरू निर्वाचनमा होमिएका छन्। सबैले आफ्नो शक्ति मापन गर्ने एउटा आधार पनि यो निर्वाचन बन्दैछ र नयाँ र पुराना भन्ने हुइम पनि चलेको छ।
भन्दैछु।
जेनजी विद्रोहलाई हेर्ने दृष्टिकोणका आधारमा पनि दलहरू विभाजित भएका छन्। सिंहदरबार जलाउने र बनाउनेहरूको बिचको कुरा पनि मान्छेहरू गर्छन्। राष्ट्रघाती र राष्ट्रवादीहरूको किता क्लियर हुनुपर्छ पनि भन्छन्। भनेको यस्ता यस्ता चिजहरू चाहिँ अहिलेको निर्वाचनको विशेषताका रूपमा अगाडि बढेको छ। अब तपाईँ एउटा स्वतन्त्र विश्लेषक, के आउँछ होला परिणाम? समग्र दलगत हिसाबमा हेर्दा कुन दल बलियो होला अथवा कस्तो परिणामहरू आउला, पुराना दलको अवस्था के होला, नयाँले के गर्ला, तपाईँले कसरी हेर्नु भएको छ? एउटा प्रारम्भिक विश्लेषण है यो।
अब बुझेँ मैले चाहिँ नि हेर्नुपर्दा पहिलो कुरा त मलाई बलियो चाहिँ नि अझ अठोट के छ भने ठ्याक्कै फागुनको 21 गते चाहिँ नि चुनाव नहुन सक्छ, एउटा कुरा मेरो त्यो अडान मैले कहिलेदेखि लिएको भने भाद्रको 28 गतेदेखि। मेरो अरू युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, मैले प्रष्ट भनिदिएको छु 21 गते चाहिँ नि हुन सक्दैन, तर चुनावै नहुने होइन है, फेरि हुनसक्छ चैत 21 गते होला, हुनसक्छ वैशाख 21 गते होला, हुनसक्छ मङ्सिरमा पुग्ला, त्यो भविष्य गर्भभित्र छ। तर ठ्याक्कै चाहिँ नि मतलब के हुन सक्दैन भने त्यतिखेर त मैले बोलेँ, तर त्यति बोल्दा बोल्दै पनि अहिलेको माहौल सिनारियो सबै हेर्दा 50-50 भइसक्यो। अब म हुँदैन पनि, अब हुँदैन भन्न सक्दिनँ।
50 होइन, 100% भइसक्यो नि। अब त निर्वाचन हुने उम्मेदवारी दर्ता भएर झन्डा हल्लाएर मान्छेहरू चुनाव प्रचारमा फेसिलो सुरु भइसक्यो अब त।
दर्ता मान्छे चुनाव प्रचारमा हिँडिसके, तर हिँड्दा हिँड्दै पनि हेर्नुहोस् सुरक्षाकर्मीले अहिलेसम्म सिपाही भर्ना गर्न सकेका छैन, म्यादी प्रहरी है, आवश्यकता अनुसार म्यादी प्रहरी पाइएकै छैन। काठमाडौँमा चाहिँ बढी छ, अन्यत्र छैन, सबै चाहिँ खाडी मुलुकमा गएर काम गरिरहेका छन् युवाहरू। अब को चाहिँ भर्ना हुन गइरहेका छन् भने काङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ता, माओवादीका कार्यकर्ता, यी चाहिँ नि मतलब कार्यकर्तालाई सुरक्षाकर्मीले चिनेर डिफाइन गरेर चाहिँ मतलब के भनेदेखि खटाउन सकेन भने चारजना चाहिँ कुनै चाहिँ बुथमा पस्यो भने त्यो बुथ क्याप्चर हुन्छ। हेर्नुहोस् डेन्जर कुरा मैले बताइदिएँ अहिले है। अब ठिक छ, यिनीहरूले पैसा खुब खर्च गरिरहेको छ, पैसा त कति खर्च गरिरहेको छ छोडिदिनुहोस्, 24 खर्ब रुपियाँ त तपाईँको अर्ब रुपियाँ, 24 अर्ब रुपियाँ त अर्थ मन्त्रालयले स्वीकृति दिइसक्यो, पुलिसलाई मात्रै 7 अर्ब रुपियाँ दिइसक्यो। हेर्नुहोस् अब पुलिसलाई चाहिँ तपाईँको 1.5 लाख पुलिसलाई तपाईँको लौरो मात्रै पनि कलेक्सन गर्न 8-10 दिन त लाग्ला, भारतमा गएर त्यो जयपुरमा कहाँ कहाँ गएर ल्याउनुपर्छ। लौरो पनि नेपालमा छैन। हेर्नुहोस् एउटा लौरो 1 लाख लौरो अहिले चाहियो भने कहाँबाट ल्याउने भन्नुहोस् त, छ नेपालमा त्यस्तो किसिमको लौरो तुरुन्तै चाहिँ तयार गर्ने?
भनेपछि यी एउटा निर्वाचनका तयारीका सन्दर्भका केही सन्दर्भहरू तपाईँले भन्नुभयो।
अनि यो प्र्याक्टिकल कुरो गरे, प्र्याक्टिकल होइन, मैले प्र्याक्टिकल कुरा के हेरेको भने अब लुगा सिउन तपाईँले दिनु कमसेकम 4 दिन तपाईँलाई लुगा सिउन लाग्छ, एउटा मान्छेले 3 दिन लाग्ला,
यो त यस्तो भयो कि अहिले कस्तो चर्चा छ भने त्यही त चुनाव हुँदैन चुनाव हुँदैन भन्न पहिलो दिनदेखि नै मान्छेले छोडेनन्, फेरि प्रक्रिया कुनै दिन पनि रोकिएन, हुँदा हुँदा निर्वाचनको मनोनयन दर्ता भइसक्यो।
रोकेको छैन। अब होइन, पैसा त तपाईँको
कस्ता कस्ता घटना आए, अब काङ्ग्रेस फुट्न लाग्यो, चुनाव हुँदैन कि भनेको एकाएक फुट्या काङ्ग्रेस पनि जुटेर हिँडिसक्यो।
त्यो
एकदम अप्रत्याशित अप्रत्याशित छ नि सर देशमा अहिले स्थिति।
जुटाइयो नि त। यहाँ खेल खेल्ने नै अर्को छ। यो देशको अहिले तको राजनीति तपाईँको हातमा छैन, मेरो हातमा छैन, न एमालेको नेताको हातमा छ, न काङ्ग्रेसको नेताको हातमा छ। देखिहाल्नुभयो, काङ्ग्रेसको नेता मै हुँ भन्ने सबभन्दा बलियो र ठुलो पार्टीको चाहिँ मतलब के भने शेरबहादुरजी घरको र घारको भइदिए। त्यही केपीले चाहिँ अझ लडेर चाहिँ मतलब के भने आफ्नो अस्तित्वसम्म स्थापित गर्न अहिलेसम्म देखाएको छ, सम्भव देखिया छ। त्यसैले यहाँ कसले चलाइराखेको छ हेर्नुहोस्, तपाईँ नै छातीमा हात राखेर भन्नुहोस्, 24 र 25 गतेको आन्दोलन कसले सुरु गर्यो, कसरी अन्त भयो? ल बताउनुहोस्, कसरी अन्त भयो?
यस्तो नाटकीय घटनाक्रम भइरहेको छ नि नेपालमा अहिले, चकित क्या सर, साउथ इन्डियन मुभी हेरे जस्तो छ अहिले नेपालको रियल राजनीति,
यस्तो नाटकीय घटना भयो कि तपाईँको मै हुँ भन्ने तपाईँको राइट, एकदमै ठिक भन्नुभयो तपाईँले। म जस्तो मतलब आफूलाई विश्लेषक त ठुलो विश्लेषक मान्दिनँ, म जानकारी मान्छे चाहिँ पक्का हो। मैले भने 4 सालको चुनावदेखिको मलाई जानकारी छ। 4 सालको चुनाव चाहिँ नि मैले प्रत्यक्ष हेर्न पाइनँ। 15 सालको चुनावमा झन्डै लिएर हिँडेँ, त्यसपछिका सम्पूर्ण चुनावहरूमा म हिँडेको छु भने म आफै चाहिँ नि यस्तो विलख बन्नमा परेँ कि फाइन्डिङ नै गर्न सकिनँ कि कुन सोर्सले कसरी चाहिँ मतलब यो खेल खेल्यो भन्ने कुरा कसैलाई सुशीलाजीलाई थाहा छैन, मतलब के म प्रधानमन्त्री कसरी भएँ भन्ने कुरा भइसकेर सबै कुरो मिलिसकेपछि उनी पनि झस्याङ्ग झस्केकी छन् जस्तो लाग्छ मलाई। किन ल अब हेर्नुहोस् त, सुदन गुरुङले लगेर सुशीलाजीलाई लगेर चाहिँ राष्ट्रपतिको मतलब के भने हात समातेर लगेर राष्ट्रपतिको चाहिँ कार्यकक्षमा लगेर तपाईँले देख्नुभयो, हामीले पनि देख्यौँ।
त्यस्तो छ अहिलेको अवस्था।
सुशीलाजीको चाहिँ मतलब के भनेदेखि के अरे शपथ ग्रहणपछि खुट्टा ढोग्यो, हेर्नुहोस् नाटक। अब यो हिसाबले हो भनेदेखि त ऊ त पावरफुल मान्छे रहेछ, जबकि 2 दिन अगाडि ऊ पानी बाँड्दै थियो 24 गतेको दिन, त्यो तपाईँले देख्यो, उसले त सबैले कुरो के भनेको छ भने पानी बाँड्न मात्र आएको, म अरू केही होइन भन्छ।
पानी बाँड्दै थियो, म आएको पानी बाँड्न भन्दै थियो, ऊ आफैले भनिरहेको थियो त्यो कुरा।
पानी अब मैले त्यो चाहिँ नि मतलब के भने मान्छेलाई देखेको त्यही पानी बाँड्ने सिलसिलामा मैले उसँग देखेको, मैले प्रत्यक्ष भेटाइ पनि छैन, मैले कार्यक्रममा अनलाइनमा देखाएको हो, उसले पानी बाँड्दै थियो।
भोलिपल्ट प्रधानमन्त्री बाँड्यो, मन्त्री बाँड्यो।
अब पानी बाँड्ने को को थियो त? नगरपालिकाको गाडी, नगरपालिकाको सिपाही र पानी कहाँबाट आयो? हेर्नु, यो अत्यन्त मतलब के भने एउटा होइन नि,
यी यावत कुराहरू छन् होइन, धेरै चर्चा पनि गरियो र नोटिस गर्नुपर्ने कुराहरू तपाईँले भन्दै हुनुहुन्छ। मैले अहिले हजुरलाई सोधेको प्रश्न चाहिँ यो निर्वाचन परिणाम कस्तो आउला, दलगत हिसाबमा पहिलो दोस्रो तेस्रो पार्टी कुन बन्ला भन्ने मेरो प्रश्न तपाईँलाई थियो। अहिले
तपाईँले त भर्खर प्रश्न गर्दै हुनुहुन्छ, त्यो त अहिले भर्खर सोध्नुभयो त होइन।
अघि सोधेँ मैले,
मैले फटाफट
तपाईँले पृष्ठभूमि बनाउँदै ल्याउनु भयो
मैले फटाफट सवालको फटाफट जवाब दिन खोजे होइन, मैले पृष्ठभूमि किन बताएको भने तपाईँका भ्युवर्सले पनि सोच्न बाध्य हुन्। यो साँच्चीकै मैले भनेको कुरा नहुन नि सक्छ भन्ने पनि मतलब के भने त्यो मेसेज दिन खोजेँ मैले। म आफू मैले भने नि 15 सालको चुनावदेखि 2015 साल भनेको आज 60-65 वर्ष भइसक्यो, त्यो दिनदेखि प्रत्यक्ष चुनाव, अप्रत्यक्ष चुनाव, पञ्चायतको चुनाव, अप्रत्यक्ष चुनाव मात्र भाग पनि लिएको मैले है। अब जनमत सङ्ग्रहमा पूर्ण रूपले भाग लिएर कालो सूर्य लेखेर चाहिँ म कलम क्रान्तिको योद्धा भएर हिँडेँ मान्छे, म कलम क्रान्तिको योद्धा मेरो टाइटल परिचय 2036 सालमा म जहाँ पनि गएर भाषण गर्थेँ, कालो सूर्य देखाएर भाषण गर्थेँ।
परिचय।
त त्यतिखेरको चाहिँ मतलब के भने सिस्टमको विरोधमा आएको म पनि होइन, तर जित्न सकिएन। न त बहुदलको पक्षमा हो नि त म त्यतिखेर, न त कालो सूर्य किन लेख्नु पर्ने, सूर्यलाई नै कालो बनाइदियो है यो पञ्चायतले यस्तो गर्यो भन्न खै मैले प्रत्यक्ष निर्वाचन जनमत सङ्ग्रहमा पनि मैले भाग लिएको, त्यसपछिका अप्रत्यक्ष निर्वाचनमा नि भाग लिएको, त्यसपछिका प्रत्यक्ष निर्वाचनहरूमा 37 सालको चुनावमा त म उठेकै आफै पञ्चायतको विरुद्धमा क्यान्डिडेट।
मैले त्यो एउटा इतिहास बोकेको मान्छे, मैले भने त अब अहिलेको बताउनु न, अहिलेको परिस्थिति के होला त?
अब अहिलेको परिस्थितिमा अब पुरानो दलका केही व्यक्तिहरू बढाइदिनु, दल कहाँ बढाइदिन्छन्, दल त बढाइदिँदैन।
पुराना दलहरू त अब बढाइरहेछन् होइन,
तपाईँ यो सोध्नुहोस् बरु कुन चाहिँ दल बलियो छ?
त्यही सोधेको मैले, अहिले कुन दल बलियो छ, कुन दल पहिलो हुन्छ?
ए ए
मेरो प्रश्न सिधा छ, सिधा प्रश्नको सिधा जवाब।
ए सिधा सिधै जवाफ दिउँ म,
चुनावको बेला मान्छे लम्बेतान कुरा सुन्दैन क्या।
ठिक छ। त्यसो भए मतलब के भने मैले सिधै जवाफ दिनु पऱ्यो भने यो चुनावको चाहिँ नि परिणाममा सबभन्दा बलियो दल नेकपा एमाले।
कसरी?
किन उसको कार्य होइन कमजोर छैन, नो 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 होइन होइन छैन छैन।
एमाले त सबभन्दा कमजोर दल भयो अहिले, सबैको प्रहारै एमालेमा छ अहिले। एमाले एकातिर अरू एकातिर छ मनोविज्ञानको हिसाबले त
एमालेको तपाईँको हेर्नुहोस् पेड कार्यकर्ता अहिले पनि 2 लाख छन्, अहिले पनि छन् 2 लाख, र कमसेकम 6 लाख 8 लाख उनीहरूका चाहिँ अरू कार्यकर्ता छन्, पटाएका कार्यकर्ताहरू। ती कार्यकर्ताहरू प्रत्यक्ष रूपमा नजानिदो किसिमबाट अब चाहिँ सिपाहीमा पनि भर्ना हुन्छन्, बुझ्नुहोस्। यिनीहरूको हस्तक्षेप पनि मतलब गाउँ गाउँमा मजा छ, राम्रोसँग छ। र त्यसैले मेरो आफ्नो विचार के छ भने अहिले कमजोर देखिए तापनि, कमजोर देखाउन सके खोजिए तापनि परिणाममा के हुन्छ भने काङ्ग्रेसको चाहिँ बिलीबाट भएको छ अहिले। हेर्नुहोस् अहिले शीर्ष नेताहरूको छिन्न भिन्न शीर्ष अब कहाँ हुनु, कहाँ एक हुनु, एक भएकै छैन, एक भएकै छैन।
छिन्न भिन्न भयो नि त होइन। नेपाली काङ्ग्रेस त यो बेलामा एक भए पनि मन त एक छैन, टुक्रा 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 छ नि, सिसा जसरी फुटेको छ होइन मन त।
भोलि पूर्णबहादुरले तपाईँको चाहिँ काङ्ग्रेसमा उठेनन्, उनको आफ्नो जिल्लामा गयो भने त उनी त निष्क्रिय बस्छ, उसका ग्रुपै निष्क्रिय बस्छ नि, सुतेर बस्छन्। किन मतलब काङ्ग्रेसको लागि त्यो भरोटे काङ्ग्रेसलाई फेरि दिने, बुझ्यौ भनेर चाहिँ उसले नै निरुत्साहित गर्छ कि। त्यस कारणले एमालेमा त्यो छैन। एमालेमा एउटा निचोड निस्केको के छ भने जसरी हुन्छ हामी स्थापित हुनुपर्छ भन्ने कुरा राम्रो मेसेज गइसकेको छ। र एमालेमा तपाईँ यति विश्वास गर्नुहोस्, मैले एमालेलाई फेरि नराम्रो भने होइन है, एमालेसँग कर्मचारी छ, एमालेसँग न्यायाधीश छ, एमालेसँग वकिल छन्, एमालेसँग पुलिस छन्, एमालेसँग सारा कार्यकर्ता छन् र तल्लो लेभलका स्थानीय चाहिँ मतलब तपाईँको चाहिँ के वडा अध्यक्षदेखि लिएर मेयरसम्म एमाले। ल बताउनुहोस्,
भनेको अहिले पनि नेकपा एमाले नै बलियो शक्ति छ, तपाईँले आधारसहित बताउनु होइन, बलियो शक्ति छ, एमाले नै चुनाव जित्ने हो, पहिलो पार्टी एमाले हो अहिले पनि
मैले बताइदिएँ नि, पहिलो पार्टी एमाले कन्फर्म।
कन्फर्म।
अब भइहाल्यो।
नयाँ पार्टी
आज मैले तपाईँको चाहिँ 9 गते आज म एमालेको मान्छे होइन, म त कम्युनिस्ट विरोधी मान्छे हो नि, तपाईँलाई थाहा छ म कम्युनिस्ट विरोधी।
यो त रेकर्डेड बस्छ नि, तपाईँ एमालेको मान्छे होइन,
कुनै पनि प्रजातान्त्रिक मुलुकमा कम्युनिस्टले प्रजातन्त्र ल्याउँदै चाहँदैन र शोषण मात्र गर्छ, आफ्नो मान्छे मात्र भर्ती गर्छ
तपाईँ एमालेको समर्थक भएर यो कुरा बोलेको होइन,
भनेको होइन होइन होइन। त्यो त तपाईँले देखिहाल्नु, तपाईँलाई थाहा छ त म बोलिरहेको छु नि है।
तथ्य तपाईँ बोलिरहनु भएको छ।
तर यति हुँदाहुँदै पनि यसपालिको चुनावको नतिजा चाहिँ नि एमाले ल्याउँछ।
कसैले माया गरेर होइन कि परिस्थिति नै त्यस्तो छ।
परिस्थिति त्यस्तो छ, के गर्नु, मैले बोल्दिनँ भने पनि बोल्नुपर्छ है। त्यसैले अब यता काङ्ग्रेसको के छ तपाईँको हेर्नुहोस्, शीर्ष नेताहरू सबै चाहिँ मतलब के भनेदेखि अहिले कोठा बस्न बाध्य भएको छन्। बरु यसपालि मतलब एमाले जितोस्, काङ्ग्रेस चाहिँ नि फर्स्ट नआओस् भनेर शेरबहादुरले भन्छन्, उसका श्रीमतीले भन्छन्, के अरे रमेश लेखकले भन्छन्,
लेखकले भन्छन् पूर्णबहादुर खड्का भने उनीहरू अहिले शेरबहादुर देउवा नै काङ्ग्रेस हारोस् एमाले जितोस् भन्ने मनोविज्ञानमा छन्।
भन्ने हो होइन। काङ्ग्रेसले विजय प्राप्त गर्यो भने त उनीहरू कमजोर हुन्छन् नि, धेरै कमजोर हुन्छन् नि। शीर्ष नेताहरू त कमजोर भएनन्, समाप्तै हुन्छन् नि, घरको न घाटको हुन्छन्। जस्तो मतलब के भने शेरबहादुर देउवा चाहिँ नि माथि आउँदा तारानाथ राणाघाट कहाँ गए? नोहे अस्ति देखिएको थियो एउटा कार्यक्रममा गएर बिचरा बुढो भए हुनाले, महामन्त्री नै भएको हुनाले उसलाई चाहिँ नि एउटा स्थानसम्म दियो।
विशेष महाधिवेशनमा गइरहेको थियो अस्ति, एक खालको ऐक्यबद्धताको कुराकानी भयो। तर अहिले तपाईँले यो कुरा गर्दै गर्दाखेरि अब हामीले चर्चा गर्नुपर्छ, यो बेलामा सबैको ध्यान चुनावको इपिसेन्टर जस्तो झापा 5 नम्बर क्षेत्र भयो क्या। यो दुईटा पक्ष भयो नि। यहाँको रमाइलो चाहिँ के रहेछ भने जेनजी आन्दोलन हुँदै गर्दाखेरि यो देशको प्रधानमन्त्री केपी शर्मा ओली थिए र यो आन्दोलनको आह्वान गर्ने सारा चिजहरूको पर्दा पछाडि रहेर लुकेर मान्छे उचालेर सडकसम्म ल्याउन नेतृत्व गर्ने बालेन शाह थिए। यो दुईटा पक्ष हो क्या, दुईतिरको नेतृत्व। उनीहरू आमने सामने भइरहेछन् झापा 5 र देशको ध्यान झापा 5 मा कसले बाजी मार्छ भन्ने कुरामा छ। केपी ओलीको गढ उनी पहिलादेखि नै त्यहाँ जितिरहेको, बालेन शाह केपी ओलीलाई नै ढालेर आएर प्रधानमन्त्री बन्छु भन्ने हुङ्कार लिएर पुगेको। अब हामीले बाहिरबाट हेर्दाखेरि, यहाँबाट विश्लेषण गर्दा सबै चिजहरू हेर्दाखेरि के लाग्छ भरत जोगमज्यू तपाईँलाई?
तपाईँले देख्दा त्यो देख्नुभयो, तपाईँको भाषा मैले बुझेँ।
हो,
मतलब के भने बालेन चाहिँ नि मतलब हुङ्कार लिएर चाहिँ सिंहसँग लड्नु गएको, सिंह भएर विजय भएर आउँ, तपाईँको भनाइ त्यो भयो।
दुईटा पक्षको छ क्या अहिले टप वार।
अब मेरो भनाइ सुन्नुहोस् फेरि। मेरो विचारमा के छ भने रविले बाजी जिते, लगेर चाहिँ त्यो बाघको मुखमा बालेनलाई हाल्नुको अर्थ रविले बाजी जिते, बालेन बाजी हारे। अब यति हो, मैले यहाँबाट केही भन्नु पर्ला जस्तो लाग्दैन।
किनभने पहिलो कुरा त उनको मेयर चाहिँ नि मतलब के भने 15-18 महिना बाँकी मेयरको पदमा धोका भयो। त्यहाँ पनि जनताले उसलाई 5 वर्षको लागि मेयर पदमा अथवा प्रमुख पदमा दिएको हो। धोका दिनु पाइन्छ जनताको एउटा म्यान्डेटलाई, जनताको विश्वासमा आँच आएन। जसले उसलाई भोट दियो त्यो त चित्त दुखाएको छ नि 60,000 मान्छेले त। भने एउटा कुरो के हो भनेदेखि बालेनको अस्तित्व जो छ त्यो ठाउँमा आँच आयो र बालेनले धोका दियो र अनैतिकता गर्यो। ऊ आफ्नो कार्यकालभरि बसेर चाहिँ काम गर्नुपर्ने ठाउँमा काम गरेन। एउटा कुरो उसको ब्रेक भयो, उसको पद गयो। एउटा सिङ्गल चाहिँ मतलब के भने लिफ्टमा ओहोरदोहोर गरेर चाहिँ नि आँखामा चस्मा लाएर कोहीसँग नबोलेर चाहिँ मतलब के भने जुन राज्य गरेको थियो नि तानाशाही।
अनि मेयर गएदेखि भयो उनी त प्रधानमन्त्री बन्ने यात्रामा छन्।
सुन्नुहोस् न त भन, अब होइन,
प्रधानमन्त्री बन्नको लागि बालेन शाह अहिले मैदानमा।
एउटा खुट्टा त भाँचिदियो रविले,
कस्तो रविले भन्नुहुन्छ तपाईँ? यहाँ रविको विषय छैन यहाँ।
होइन किन छैन रवि, यो सबै रवि यो तारतम्य मिलाउने र बालेनको चाहिँ मतलब के भने अस्तित्व समाप्त गर्ने रवि हो। ल
रवि त बालेन शाहलाई प्रधानमन्त्री प्रस्ताव गरेर लिएर हिँडिरहेका छन्।
बनाउँदैन बाबा, सुन्नुहोस् न ल, इन केस
तपाईँले सुन्नु भएन? मरेकी आमालाई सम्झेर आमा बालेन आयो, अब बालेनले देश बनाउँछ भनेर मेरी आमालाई भने मेरो सुन्ने श्रीमती साक्षी छिन् भनेर अस्ति जनकपुरमा कुर्लेको सुन्नु भएन रवि लामिछाने तपाईँ?
ए बाबा, रविले बोलेको भाषण तपाईँले हेर्नुभयो होला है। उसले पत्रकारिता गर्न खै नाकको डाँडै भाँचिदिन्छु भनेर चाहिँ केपीलाई भने होइन, त्यही केपीको चाहिँ मतलब के भने छत्र छायामा उप प्रधानमन्त्री भन्नु गए होइन। अस्तित्व हुन्छ यिनीहरूको, नैतिकता छ यिनीहरूको, बोलीमा कुनै किसिमको चाहिँ के भने त ऊ छ, महत्त्व छ, जे पनि बोलिदिन्छन्।
होइन, आफ्नो मरेकी आमाको नाम लिएर त्यति त्यो हदसम्मको कुरा गर्छन् होला र रवि लामिछानेले?
ए बा मरेको आमा, ए बा होइन गर्छन् हेत्तेरी। त्यो गएर उसलाई सोध्नुहोस् न, रवि लामिछानेको दाजु हरि शरणलाई गएर सोध्नुहोस् न, रवि को हो भनेर त्यहाँ गएर सोध्नुहोस् त, सोध्नुहोस् न भाइ।
तपाईँले भनेको अहिले बालेन शाहलाई सिद्ध्याउने खेलमा रवि लामिछाने छन् त्यसो भए हो तपाईँले भनेको रवि चलाक रहेछन्, बाठो रहेछन्।
हो एकदमै। यदि रवि धेरै बाटो, धेरै बाटो, तर धेरै बाटो पनि हुनु हुँदैन उनलाई चाहिँ नि त्यो मतलब के
अनि बालेन शाह त आफै गएको हुन् त केपी ओलीसँग पङ्गा लिन, कहाँ रवि लामिछाने कुरा गर्नुहुन्छ?
ए ह्या तेरिका सुन्नुहोस् न, ल भइहाल्यो।
वरिष्ठ नेता, उनले त रोजेको क्षेत्र पाउँथे नि, बालेनले त आफैले रोजेको क्षेत्र पाउँथे नि।
अब तपाईँलाई मैले भनिदिएँ, लेखेर राख्नुहोस्। आज माघको चाहिँ 9 गते हामी कुराकानी गर्दैछौँ है। त्यो चाहिँ नि मतलब के भने रवि बालेनको चाहिँ नि मतलब के अस्तित्व समाप्त गर्न रविले रचेको मतलब कथा हो, यो भूमिका हो। र जहाँ एउटा त उनले मेयरबाट चाहिँ राजीनामा गराएर एउटा खुट्टा त भाँचिदिइहाले, जनविश्वासै हराइदियो। अब मतलब के भनेदेखि बालेनलाई मतलब के भने मेयरमा उठ्यो भने जिन्दगी कसैले दिनेन, ऊ उठ्न नि आएन अब
मेयरमा उठ्ने कुरा त च्याप्टरै क्लोज भइसक्यो।
हो, च्याप्टर क्लोज भयो।
प्रतिनिधि सभाको उम्मेदवार बनेर प्रधानमन्त्रीको दौडमा हिँडेको मान्छे
अब भनेपछि एउटा मेयर, एउटा सफल मेयर हुनुपर्ने कि असफल मेयर भएर भाग्नुपर्ने? सफल मेयर भएर आफ्नो चाहिँ कार्यकाल पूर्ण गरेर मैले यति यति गरेँ भनेर उसले दस्तावेज त दिनु पर्थ्यो नि, त्यो दिन पाएन नि त।
भनेको तपाईँले बालेनको अस्तित्व समाप्त हुने जे कुरा गरिरहनु भएको छैन, उनको अस्तित्व तब मात्रै समाप्त होला जब उनी झापा–५ मा केपी ओलीसँग लजास्पद पराजय बेहोर्लान् अथवा हारलान्।
त्यो त हार्ने स्वाभाविक छ, स्वाभाविक छ।
कन्फर्म छ र बालेनले हार्ने कुरा
यो अब
के आधार बताउनु न त? हार्छ जित्छ भन्दा पनि तपाईँले अस्ति मनोनयन दर्ताको कुरा हेर्नुभयो होला, त्यो जुलुस, त्यो भिड, त्यो क्राउड,
त्यो त त्यो 500 मान्छे तपाईँको हप्ता दिनदेखि त्यहाँ दाल भात खाएर बस्यो नि त देख्नुभयो होला नि। अहिले इन्डियन चाहिँ गाडीको चाहिँ मतलब फ्लो देख्नुभयो होला नि, भारतीय गाडी कहाँ आयो? स्पेसल रासोपाको चाहिँ नि झन्डा लिएर भारतीय गाडी कहाँ आयो? तपाईँ त हिजो पनि अस्ति पनि डिस्प्ले गरिरहेको थियो अनलाइनमा।
त्यस्ता कुराहरू त आइरहेका छन्। फेरि बालेन शाह आफै 8 करोडको गाडी चढेर हिँड्छन् भन्ने कुरा पनि आयो। 8 करोडको गाडीमा सवार बालेन शाह फेरि एकदम सुशासन, आर्थिक रूपमा त प्रश्नै नउठेको मान्छे, फेरि पारदर्शी मान्छे।
अनि तिनको हैसियत कहाँ आयो? उनको हैसियत कहाँ आयो? पारदर्शी त त्यो भोलि अख्तियारले फेला पार्ला, अहिले होइन। कति
भन्नु के आधारले हार्छ? तपाईँले आधार बताउनु पऱ्यो नि।
होइन, सुन्नुहोस् न, होइन आधार चाहिँ के भने
तपाईँ एउटा तटस्थ मान्छे, स्वतन्त्र विशेषज्ञमा भएको कारणले गर्दाखेरि यो पटक जसरी पनि बालेनलाई जिताउनुपर्छ र केपी ओलीलाई हराउनुपर्छ भन्ने ठुलो जमात देखिन्छ है कुराहरू।
तपाईँको भनाइ त्यो सुन्नुहोस्, तपाईँको ओके तपाईँको भनाइ त्यो भयो।
मेरो भनाइ होइन, त्यो मैले परिस्थितिको कुरा गरेको।
मेरो भनाइ के भने यो राजनीतिक स्ट्राटेजी भनेको कस्तो हुन्छ भने जसरी हुन्छ आफू सरको मान्छेलाई समाप्त गरेर आफू माथि आउने, उसको अस्तित्व समाप्त गर्ने। त्यो अस्तित्व समाप्त गर्ने कार्यमा बालेनलाई को अस्तित्व समाप्त गर्ने कार्यमा रवि आफै लागेको छ भन्ने मलाई चाहिँ आशंका छ।
भरत जङ्गमज्यू, तपाईँले ग्यारेन्टीका साथ भन्नुभएको छ झापा–५बाट बालेन शाह चुनाव हार्छन्।
यो रेकर्डेड छ नि यो त, यो कुरा त फेरि 40 दिन पछाडि देखेला।
रेकर्ड मैले भने 9 दिन 9
हामी कुराकानी गरिरहेको माघको 9 गते बिहान, समय पनि हेरौँ है, अहिले हामी रेकर्ड गर्दै गर्दाखेरि 11:31 हामी कुराकानी गरिरहेका छौँ यही कुरा चाहिँ है।
हो 21 गते 21 हो।
माघ 9 गते बिहान 11:31 भरत जंगमले भन्नुभएको छ बालेन शाहले चुनाव हार्छन् झापा 5मा ठोकुवाका साथ।
होइन, मैले होइन, बालेन शाहलाई हराइन्छ, हार्ने पनि होइन, हराइने तौर तरिका अप्नाइन्छ। उसको बदनाम गरेर हुन्छ कि उसलाई इन्डियन चाहिँ मतलब गाडी ल्याएर देखाएर चाहिँ नि मतलब मान्छेको मनस्थिति बिगार्न पर्छ कि
तपाईँले हराउने कुरा चाहिँ फेरि केपी ओलीले भन्दा रवि लामिछानेले हराउँछन् भन्नेतिर तपाईँको लागिरहनु भएको छ क्या
हो त होइन, हो नै त्यही। केपी त अहिले सातो गएको छ बिचरा, त्यत्रो चाहिँ 48 सालदेखि जितेको कार्यक्षेत्रमा एकचोटि हारे उनी माओवादीको उसबाट होइन, एउटा लिम्बू उठेको थियो नि, त्यो बाहेक अरू सधैँ चाहिँ नि छापा मारेको ठाउँ नै हो त्यो। उनका त भाइ छन्, भतिजा छन्, केटा छन्, स्टाफ छन्, कैयौँ चाहिँ मतलब के भने योजनाहरू छन्, आयोजनाहरू चलिराखेका छन्। जतिखेर केपी शर्मा ओली स्कुल पढ्थे त्यतिखेर म हाकिम भएर गएको थिएँ कुनै मतलब प्रोजेक्टबाट। म त्यो झापामा त्यो दमकको गएको छु मैले आफ्नो आँखाले देखाएको छु बाबा, दमक देखेको थिएँ र अस्ति देख्दा छल भयो।
झापामा। ए
त्यसपछि फेरि म 40-50 वर्षपछि दमक पुगेँ। यो वर्ष दमक देख्न खालि दिल पऱ्यो। डबल तपाईँको चाहिँ मतलब के भने 4 लेनको चाहिँ गाडी दुईवटा।
तर अहिले विकास हेर्ने भन्दा पनि नयाँ हेर्ने भन्न थाल्यो कि मान्छेहरू, नयाँ हेर्ने भन्ने एउटा ट्रेन्ड छ क्या, नयाँलाई हेरौँ न, पुरानालाई कति भोट हाल्नु, नयाँलाई हेरौँ भन्ने कुरा छ क्या।
नयाँ त भेट्न मात्रै जाने हो, तस्बिर खिच्न जाने,
ए नयाँलाई चाहिँ हेर्ने, भोट चाहिँ पुरानैलाई हाल्ने हो, भोट हाल्ने चाहिँ पुरानैलाई हो।
यो तस्बिर खिच्ने। पुरानालाई त त्यो केपी शर्मा ओलीले गिडगिडाएर पनि मतलब आफ्नो पक्षमा ल्याउँछन् मान्छे यो 15-20 दिनभित्र। मजासँग त्यो अब उनलाई के छ, मन्त्री परिषद छैन, काठमाडौँ बस्नु छैन, उता जान्छन् दाजु भन्छन्, उता भन्छन् भाइ भन्छन्, उता भन्छन्, रिभाइभ हुन्छ। तपाईँ
जस बालेन शाहको अध्यायको समाप्त झापा 5ले गर्दैछ त्यसो यसपटक होइन।
झापा पाँचले गर्ने होइन, रासोपाले गर्दैछ, साफ गर्दैछ।
रासोपाले बालेनलाई साफ गरेर
किन साफ पनि गर्छ भने नि, रासोपाको तपाईँको अफिसमा उनी 10 मिनट पनि बसेका छैनन्, वरिष्ठ नेता कसरी भए बताउनुहोस् मलाई, बताउनुहोस् न।
यति हतार थियो नि, यति हतार थियो नि, गयो डाक्टर टुक गरे, साइन गरे, पुरा हिरो स्टाइलले निक्लिहाल्यो क्या।
होइन त के हो तरिका? त्यो प्लानेटबाट आएको चाहिँ नि मान्छे हो कि काठमाडौँकै मान्छे हो? त्यो तरिका हो त? आफ्नो पार्टी रहेछ उनको, उनलाई त्यही पार्टीले वरिष्ठ बनाउने रहेछन् भने ए बाबा 10 जनासँग गएर भलाकुसारी गर्ने एक अर्कै वरिष्ठ
वरिष्ठ न वरिष्ठ, अर्कै खालको वरिष्ठ क्या, कस्तो वरिष्ठ पल्ट्या टाइपको वरिष्ठ रहेछन् क्या यिनी चाहिँ।
हो, नाम मात्रको वरिष्ठ दिए है। उनले त वास्तवमा त्यो पार्टीलाई पनि इन्सल्ट गरे कि पार्टीप्रतिको उनको त्यो उनै देखिएन, लगाव
त्यो सब कुराको हिसाब किताब रवि लामिछानेले यो निर्वाचनमा गर्दैछन्।
मिलाएको छ, हामी हेर्दैछौँ।
फेरि उनी त यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा सुद्धा फिर्ता लिएर ट्याक्क रेडी भएर बसेका छन्। रवि लामिछाने चुनाव जितेर आयो भने प्रधानमन्त्रीको क्यान्डिडेट बन्ने बाटो त खुल्यो नि, अहिले त क्लियर छ बाटो अहिले।
होइन होइन होइन, त्यो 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 त मतलब के अब क्लियर छ, त्यही क्लियर त उनले गरेर खोज्यो, तर हुँदैन। अहिले रवि हुने बेला भएको छैन,
जसो बालेन हुँदैनन् भन्ने कुरामा चाहिँ तपाईँ प्रश्न होइन त
यो पक्का छ। र यसपालि चाहिँ तपाईँको चाहिँ नि सेकेन्ड पार्टीमा कङ्ग्रेस अथवा रासोपा हुन्छ, त्यो पनि बताइदिएको छु मैले।
दोस्रो पार्टी चाहिँ।
दोस्रो पार्टी कङ्ग्रेस अथवा रासोपामा दुई मध्ये एक हुन्छ, पहिलो त एमाले हुन्छ।
तर सुन्नु न, अर्को एउटा रमाइलो पक्ष के देखियो निर्वाचनमा भने माओवादी भने अहिलेको नेपाली कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल यस्तो भइसकेको थियो कि कसै न कसैले सहारा टेको नदिने हो भने निर्वाचनमै जान नसक्ने अवस्थामा पुगेको तत्कालीन माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड, उनी आफू त पूर्व रुकुममा पुगे, अब एकदम बलियो पार्टी छ भने भए किन भाग्दै जानु पर्थ्यो र, भागेकै हो होइन, भागेकै हो।
कतिसम्म गए हेर्नुहोस् त, कतिसम्म गए?
तर एक्लै निर्वाचनमा जाने फेरि आँट जे प्रचण्डले गरिरहेका छन् र निर्वाचन भनेर जुन उत्साह, सायद त्यो कृत्रिम नै होला के होला, जुन संसार गरिरहेका छन् नि, के छ यसको पछाडिको रहस्य?
होइन
प्रचण्ड कसरी बलियो भए यसरी एकाएक?
होइन के होइन, प्रचण्ड बलियो हुनुको कारण के छ भने तपाईँको एमालेको विरोधमा उनले गरेका क्रियाकलापहरू सफल भयो।